शैलीमा उहाँले जसरी विजयजीले आफ्नो भिडियोमा प्रस्तुत गर्नुभएको छ त्यो शैलीमा उहाँले गर्न सक्नुहुन्थ्यो भने नेपालको सबैभन्दा टप मिडिया कान्तिपुर, AP1 अथवा नेपालका अरू प्रतिष्ठित मिडियाले रवि लामिछानेजीले उहाँलाई किन मौका दिनु भएन होला?
भनाइको मतलब
मासिक $1 लाख अफर गर्यो भनेर उहाँले भन्नुहुन्थ्यो, जबकि नासाको पेमेन्ट सिस्टम भने एनुअल छ, वार्षिक छ। अब $1 लाख प्रस्ताव गरिएको मान्छे 3000को लफडामा काठमाडौँमा बस्छ। विजय भाइ, पुण्य गौतम दाईको तपाईँलाई शुभकामना छ। अझै पनि यो पानी जिम्लिएको छैन, खसी भुत्लाउने गरी उम्लिरहेको छ। यो मौकाको सदुपयोग गर्न सक्छ। Guinness book of the world रेकर्डमा चाहिँ उहाँले रेकर्ड राखेको होइन, जस्तो इन्डियाले खडा गरेको एउटा कोठे संस्थाले उहाँलाई त्यो रेकर्डर भनेर त्यो प्रमाणपत्र दिएको। विजयजी, यो च्यालेन्ज होइन, तपाईँलाई निवेदन हो। जब तपाईँमाथि प्रश्न लाग्यो भने म भाग्य नेउपानेजीलाई पनि भन्न चाहन्छु, तपाईँको प्रोग्रामले ऋषि धमलाजीलाई पनि भन्न चाहन्छु, सबै महानुभाव जसले उहाँलाई एउटा अद्भुत आइन्स्टाइनभन्दा चर्को व्यक्तित्वको प्रोजेक्सन गर्नुभएको छ, तपाईँहरूले कृपया अरू मिडियाकर्मी साथीहरूलाई पनि राख्नुहोस्। टुँडिखेलमा बसौँ, खुल्ला चौरमा बसौँ र म किताब लिएर बस्छु, केही एक्सपर्ट पनि राख्नुहोस्। र म अझै पनि आशा भरोसा विश्वास गर्छु, एक्सेप्सनल 0.1% यस्तो अद्भुत क्षमताको मान्छे पृथ्वीमा करोडौँ मध्ये एक हुनसक्छ र त्यो करोडौँ मध्येको एक उहाँले आफूलाई प्रमाणित गरिदिनुहोस्। आफ्नो प्रतिभा जति हो त्यति मात्रै प्रचार गरौँ र हामीलाई ल मानौ त्योभन्दा धेरै ठुलो प्रतिभा छ, साँच्चै तपाईँले प्रचार गरे जतिको प्रतिभा छ भने त्यो आजै प्रमाणित गरेर देखाइदिनुहोस्।
ज्ञान।
मित्र, याद गर्नुहोला, म तपाईँलाई भन्न चाहन्छु Guinness book of the world रेकर्डमा पनि कति अक्षरसम्म सम्झिने भनेर हामीले रेकर्ड हेरेका छौँ।
सम्पूर्ण मिडियामा स्वागत छ पुण्य सरलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
अब एक किसिमको ठुलो आरोप आयो, तपाईँलाई त गालीको वर्षा नै छ, युट्युबमा हेरिसाध्यै छैन। विजय शाही जस्तो मान्छे नेपालमा जन्मियो भनेर खुसी भएर धेरै कुराहरू भइरहेको थियो, नेपाललाई चिनाउने विजय शाही पनि हुनसक्छ है भन्ने विषयमा यो चर्को रूपमा प्रचार प्रसार भइरहँदाखेरि पुण्य गौतमले चाहिँ विजय शाहीलाई रिपोर्टर्स क्लबमा प्रेस मिटमै बेइज्जत गरिदियो, उसले खुट्टा तान्ने काम गरिदियो भन्ने खालका आरोपहरू जुन तपाईँलाई आइरहेको छ, के भन्नुहुन्छ यो उहाँको प्रतिभा अनि तपाईँलाई आएको आरोपप्रति कसरी खण्डन गर्नुहुन्छ?
एक आँखामा रतन्दो लगाएर अर्को आँखाले दुनियाँ हेर्न सकिँदैन। सक्नुहुन्छ ज्ञानको तेस्रो आँखा उगारेर दुनियाँ हेर्नुहोस्, चारैतिर हेर्नुहोस्, त्यहाँ आरोप प्रत्यारोप मात्रै छैन। पुण्य गौतमले सत्य कुरा उजागर गर्ने एउटा साहस गरेर हिम्मतिलो मान्छे रहेछ भनेर पनि भन्नुभएको छ। तपाईँले भने जस्तो कतिपय नबुझ्ने मान्छेहरूले अहिले तथ्य बुझ्नु भएको छैन, बुझेपछि पछुताउनुहुन्छ। पहिलो कुरो त के भने विजय भाइको उत्तरोत्तर प्रगति, भव्य सफलताको मैले कामना गरिरहेको छु, उहाँलाई गाली गलौज गरेको छैन। मैले त हिजो जस्तो कि मैले तपाईँले सायद रिपोर्टर्स क्लबको पत्रकार सम्मेलनलाई सङ्केत गर्नुभयो होला, म त्यहाँ गएको थिएँ, मलाई बोलाइएको थियो, केही पत्रकार साथीहरूले बोलाउनु भएको थियो। मैले अहिले उहाँमाथि केही आशंकाका तुफानहरू उठाइएको छ, चियाकपको तुफान नै सही, जस्तो कि उहाँले म्याच फिक्सिङ शैलीमा केही किताबहरूको विषयमा मात्रै बोल्नुहुन्छ, त्यो किताब बाहेक बाहिरको कुरा गर्नुहुन्न, त्यो किताबको केही पेज वा त्यो किताब घोकेको सम्भावना छ र त्यसबाट उहाँले बोल्नुहुन्छ भनेर कतिपयले भनिरहेका छन्। अर्को कुरा के भने 18 घन्टा जाँच दिएर मैले उत्कृष्ट नतिजा ल्याएँ, एसएलसीमा B+ ल्याएँ भन्नुहुन्छ। त्यस्तो असाधारण अल टाइम बेस्ट लेजेन्डरी टाइपको अथवा एक्स्ट्रा अर्डिनरी जिनियस टाइपको मान्छेको फोटोकपी दिमागले त 1 घन्टा पढ्दा त सबै फोटोकपीमा क्यास गर्नुपर्ने हो नि, 18 घन्टा किन पढ्नु पर्थ्यो होला? एउटा कुरा यो आयो। दोस्रो चाहिँ एसएलसीमा B+ मात्रै नतिजा आउँथ्यो त, यहाँ ए लेभलमा संसार टप गर्ने, विश्व टप गर्ने मान्छेले इन्टरभ्यू दिइरहेका छैनन्, तपाईँलाई थाहा छ, उनीहरू गुमनाम बस्न चाहन्छन्। त्यसकारण उहाँ संसारकै टप व्यक्तिको रूपमा किन प्रचारित हुनु भएन? अनि उहाँसँग रहस्यमय फर्मुला छ भनियो, त्यो फर्मुला के हो त्यो पनि उहाँले भन्नुहुन्न। खैर, मैले भन्न खोजेको के भने मैले 4वटा किताब लगेर उहाँलाई यो साबित गर्ने एउटा अमूल्य अवसर, गोल्डन अपर्च्युनिटी दिएको थिएँ कि पहिलो कुरो उहाँले म्याच फिक्सिङ शैलीमा केही किताबहरूको बारेमा मात्रै सक्नुहुन्छ, अरू गर्नुहुन्न। अर्को कुरा शैलीमा उहाँले जसरी पढ्नुहुन्छ पाना पल्टाएर, त्यो चाहिँ लगभग असम्भव छ। जस्तो कि महाभारत 2100 पेजको महाभारत 5 देखि 10 मिनटमा त पाना गर्न पनि सकिँदैन, त्यो असम्भव कुरा हो भनेर ठुला ठुला दिग्गज विद्वानले भनिरहेका छन्। नासाका साइन्टिस्टलाई पनि चकित पार्ने गरी, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा उहाँको स्ट्याचु रहने गरी विश्व सम्पदा एउटा लिभिङ इन्साइक्लोपेडियाको रूपमा उहाँको अस्तित्व रहने गरी उहाँले प्रतिभालाई निखार्ने मौका पाउनुहोस्। अल्बर्ट आइन्स्टाइन जसले थ्योरी अफ रिलेटिभिटी लेख्नुभयो, त्यसै गरी a brief history of time लेख्ने स्टेफेन हकिङ्स जसलाई आधुनिक आइन्स्टाइन भनिन्छ, कार्ल मार्क्स दास क्यापिटल लेख्ने, त्यसै गरी स्यामुअल पी हन्टिङटन जस्ता विद्वान महाकवि लक्ष्मीप्रसाद देवकोटाभन्दा पनि बेजोड विलक्षण प्रतिभाको रूपमा उहाँको प्रतिभा परख होस् र त्यो मौका उहाँले ती महाभारत र शब्दकोश मात्रै होइन, उहाँले ग्याब्रियल गार्सिया मार्केजको written by Gabriel Garcia Marquez, Nobel पुरस्कार पाउनुभएको कोलम्बियाको राइटर हो, 100 इयर्स अफ सलिट्युड, यो किताबबाट पनि उहाँले जुनसुकै पानाबाट पनि भन्न सक्नुहोस्, मैले यो किताब लिएर गएको थिएँ। अथवा स्यामुअल पी हन्टिङटन जसलाई हामी पिएचडी स्कलरहरूको लागि यो गीता सरहको हो, Political Order in Changing Society जसलाई स्यामुअल पी हन्टिङटनले लेख्नुभएको छ, written by Samuel P Huntington, यो किताबको पनि पाना पाना 5 मिनटमा पढेर, यो त अझ उहाँले 3 मिनटमा सक्नुहोला, अलि सानै छ, यसबाट पनि भनिदिनुहोस्। अर्को रिचुअल the magic perspective Luke सालाले लेखेको यो किताब पनि अलि मोटो छ, तर उहाँले यसलाई 7 मिनटमा सक्नुहोला उहाँको दाबी अनुसार। म त पाना पल्टाउनै मलाई 1 घन्टा आधा घन्टाभन्दा बढी लाग्छ, तपाईँहरूलाई पनि त्यस्तै होला। चमत्कारिक ढङ्गले यसका पनि पाना पानामा के छ, उहाँको त मोबाइलको त्यो ठ्याक्कै क्यामेरा, डिजिटल क्यामेरा जस्तो लेन्स भएको दिमागले स्क्यान गरेर यो कुरा चाँडोभन्दा चाँडो सम्प्रेषण गर्न सक्नुहोस्, लेख्न सक्नुहोस्, मैले यो चाहेको थिएँ। त्यसै गरी उहाँ पूर्वीय वाङ्मय र वैदिक साहित्यमा पनि एकदमै रुचि राख्नु हुँदो रहेछ। गरुड पुराणको पनि संस्कृत श्लोकसहितको प्रत्येक पानाबाट उहाँले भनिदिन सक्नुहोस् भन्ने मैले चाहना राखेको थिएँ, तर त्यो चाहना उहाँले पुरा गर्नु भएन। सारा पत्रकारको बिचमा मैले सविनय निवेदन गरेको थिएँ, त्यसलाई उहाँले च्यालेन्ज सम्झिनुभयो कि के हो। उहाँले भन्नुभएको छ पुण्य दाइ म तपाईँसँग भेट्छु भनेर, म गर्छु भनेर भन्नुभएको छ। मलाई आशा भरोसा विश्वास छ। अब 0.1% वा 1% संसारमा यस्ता करोडौँमध्ये एक दुईजना extra ordinary genius, super talent मान्छे, सुपर नेचुरल पावरले एक्जिस्ट गरेको मान्छे जन्मिएको हुन सक्छन्। त्यसमा उहाँ पर्नुहोस्, म यो शुभकामना दिन्छु। तर हिजो धेरैले के आशंका गरे भने पुण्य गौतमले लिएर गएको किताबमा उहाँले किन भन्न सक्नु भएन भनेर चाहिँ प्रश्नहरू उठेको तपाईँले याद गर्नुभएको छ। मन्त्री भन्दा पनि चर्को विद्वान भनेर उहाँले जसरी आफूलाई प्रमाणित गर्ने कोसिस गरिरहनु भएको थियो, त्यो प्रमाणित गर्ने एउटा मौका उहाँलाई गोल्डन अपर्च्युनिटी प्राप्त भएको थियो। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, प्रश्नहरू लोकतन्त्रमा राख्न पाइन्छ। लोकतन्त्रको सौन्दर्य भनेकै तपाईँले प्रश्न गर्न सक्ने, डाउट राख्न सक्ने, बेनिफिट अफ डाउट नराखिकन त नयाँ कुराको रिसर्च हुँदैन। म एउटा पिएचडी स्कलर हुँ, हरेक कुरामा तपाईँले त्यसका मल्टी डाइमेन्सनहरू हेर्नुपर्छ, बहुआयामहरू हेर्नुपर्छ। जस्तो कि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, महाभारतको हजारौँ पेजको किताब, 2100 2200 पेजको किताब तपाईँ मेरो अगाडि पल्टाउनुहोस्, त्यो किताब पल्टाउन मात्रै 15 मिनट लाग्छ भने 15 मिनट होइन 5 देखि 7 मिनटमा महाभारत पढेको प्रचार छ। तपाईँले याद गर्नुहोला। इन्द्रेणीको भिडियोमा पनि तपाईँले त्यो हेर्न सक्नुहुन्छ, ऋषिजीको भिडियोमा पनि छ, भाग्यजीकोमा पनि छ। र अर्को कुरा के भने जुन किताब पल्टाउन जति टाइम लाग्छ त्योभन्दा थोरैमा पढेको भनेर उहाँले प्रचारित गर्नुभएको छ भने यसले त के एउटा सिद्ध गर्छ भने उहाँलाई त नासाका सबैभन्दा उत्कृष्ट साइन्टिस्टले पनि गुरु थाप्नेछन्। उहाँलाई अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसले आफ्नो जीवित सम्पदा, इन्टेलेक्चुअल प्रपर्टी अथवा लिभिङ इन्साइक्लोपेडियाको रूपमा अमेरिकामा स्थापित गरेर राख्नेछ यदि यो कुरा प्रमाणित हो भने। अब Guinness Book of the World रेकर्डमा चाहिँ उहाँले रेकर्ड राखेको होइन, जस्तो इन्डियाले खडा गरेको एउटा कोठे संस्थाले उहाँलाई त्यो रेकर्डर भनेर त्यो प्रमाणपत्र दिएको, त्यो अर्पणजीको चाहिँ त्यो रेकर्ड छ। अब अर्पणजीले धेरै सो गर्नुभएको छैन, त्यस कारणले म भन्न चाहन्छु अझै पनि विजयजीले मलाई म तपाईँलाई भोलि बोलाउँछु भन्नुभएको छ, म उहाँको टेलिफोनको प्रतीक्षामा छु र अझै पनि सारा टेलिभिजन क्यामेराहरू तपाईँहरूको क्यामेरासहित म के भन्न चाहन्छु भने म कुन बुक ल्याउँछु त्यो उहाँलाई भन्दिनँ, मिस्टेरियस छ। आज मैले तपाईँले भने जस्तो After the New Comes America at the Crossroad अथवा यो Political Order in Changing Society आदि इत्यादि होइन, मेरो झोलामा नितान्त झोलाभरि पैसा लिएर हिँड्ने मान्छे होइन, नितान्त नयाँ किताब हुन्छ। विजयजी यो च्यालेन्ज होइन, तपाईँलाई निवेदन हो। जब तपाईँमाथि प्रश्न लाग्यो भने म भाग्य नेउपानेजीलाई पनि भन्न चाहन्छु, तपाईँको प्रोग्रामले ऋषि धमलाजीलाई पनि भन्न चाहन्छु, सबै महानुभाव जसले उहाँलाई एउटा अद्भुत आइन्स्टाइनभन्दा चर्को व्यक्तित्वको प्रोजेक्सन गर्नुभएको छ, तपाईँहरूले कृपया अरू मिडियाकर्मी साथीहरूलाई पनि राख्नुहोस्, टुँडिखेलमा बसौँ, खुल्ला चौरमा बसौँ र म किताब लिएर बस्छु, केही एक्सपर्ट पनि राख्नुहोस्।
र म अझै पनि आशा भरोसा विश्वास गर्छु, एक्सेप्सनल 0.1% यस्तो अद्भुत क्षमताको मान्छे पृथ्वीमा करोडौँ मध्ये एक हुन सक्छ र त्यो करोडौँ मध्येको एक उहाँले आफूलाई प्रमाणित गरिदिनुहोस् र उहाँले शैलीमा सबै किताब पढेर मेरै अगाडि प्रत्येक पाना पाना चप्पा चप्पा छान मार्ने क्षमता देखाउनुहोस्। किनभने म तपाईँलाई भन्न चाहन्छु, मेरै भान्जाहरूले पनि चण्डी पाठ हुबहु गर्नुहुन्छ, गरुड पुराण गर्नुहुन्छ। अब कति मेरो बुवालाई रामायण कण्ठस्थ थियो, अब त्यसरी कण्ठस्थ भएका बुककै पाना पानामा उहाँले आफ्नो प्रतिभा देखाएको हो कि सबमा पनि देखाउनुहुन्छ भन्ने कुरा त प्रमाणित हुन्छ। हिजो चाहिँ अलिकति आशंका उठ्यो।
पक्कै पनि हामी अलिकति डिटेलमा जान्छौँ र त्योभन्दा अगाडि पुण्यजी, तपाईँले पनि भन्नुभएको थियो यसरी त म पनि पढ्न सक्थेँ, मलाई पनि टिप्स दिनुहोस् भनेर बाहिर पनि कुराकानी भए, कस्ता कस्ता किसिमका कुरा भएको थिए, तपाईँले यो सक्नुहुन्छ यो गर्नलाई उहाँसँग टिप्स माग्ने कोसिस गर्दै हुनुहुन्थ्यो, उहाँलाई नै फेक भनिरहनु भएको छ, तपाईँ यदि सही हो भने त मैले गरेँ, मैले दिएको किताब किन पढ्न सक्नु भएन पनि भनिरहनु भएको छ, अनि उहाँ जस्तै पनि पढ्न चाहन्छु भन्नुहुन्छ, के हो कुरो?
हजुर, अब मैले कुनै पिसी सरकारले जादुको छडी घुमाए जस्तै खुल्ला सिमसिम तरिकाले चमत्कारिक जादुमय ढङ्गले संसारकै सबभन्दा ठुलो विद्वानको रूपमा आफूलाई पेश गर्न खोजेको होइन, त्यसरी इन्टरप्रिटेसन गर्न खोजेको होइन। मैले भन्न खोजेको के भने सामान्यतया अलिकति तगडा मस्तिष्क भएको व्यक्तिले किताब सम्झिन सक्छ। मेरो आफ्नो विधामा म भन्दैछु, चाहे पोलिटिकल साइन्सको कुरा गर्नुहोस्, चाहे हिस्ट्रीको कुरा गर्नुहोस्, चाहे लिटरेचर, म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्छु।
सम्भव हुन्छ यो? सम्भव तपाईँ आफै विचार गर्नुहोस्। अघि तपाईँले भन्नुभयो अब यो रामायण होइन, यो ठुल्ठुला किताबहरू पल्टाउनकै लागि 15-20 मिनट लाग्छ, 4 मिनट 5 मिनटमा पढेर कसरी सकिन्छ, यो त एकदमै यो हुनै नसक्ने कुरा हो पनि भन्नुहुन्छ, अनि कसरी त यो चाहिँ
अब यो अग्नि परीक्षामा उहाँ उभिनु भएको छ, हामी सबै अग्नि परीक्षामा छौँ। म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने मैले त्यसरी 15-20 मिनटको दाबी गरेको होइन। मैले वैज्ञानिक तरिकाले के भन्न खोजेको भने हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराईले एउटा टिप्स दिनुभएको थियो एसएलसीको स्टुडेन्टलाई, ढिलो पढ्नु, आकाश खसोस् कि धरती फाटोस् कि जे गरोस्, पढ्ने बेलामा एकाग्र भएर पढ्नु भने तपाईँको दिमागमा सेट हुन्छ। कण्ठस्थ पार्नु सृजनात्मक प्रतिभा होइन, अल्बर्ट आइन्स्टाइनको पनि मस्तिष्क त्यस्तो होइन। र मैले भनेको कुरा के भने पोलिटिकल साइन्स, इकोनोमिक्स अथवा लिटरेचरको बुक मलाई दिनुभयो भने जस्तो म सर्टेन किताब एउटा पेज 2 घन्टा लगाएर पढ्न सक्छु, यदि खार्ने हो घोक्ने हो भने ममा पनि त्यो क्षमता छ। मलाई दिनुहोस्, एउटा पेजलाई 2 वा 4 घन्टा दिनुहोस्, म हुबहु भनिदिन सक्छु भन्ने मेरो क्लेम हो।
एउटा पेजलाई कि किताबलाई?
एउटा पेजलाई म त्यति चमत्कारिक ढङ्गले एकैचोटि हात हातमा पात पातमा रातारात गर्न सक्दिनँ। र मेरो विचारमा कम्तीमा अब धेरै मन परेको धेरै राम्रो किताब छ, दिमागमा अलरेडी सेट हुन्छ, जस्तो बाबुराम आचार्यको अब यस्तो कहिले नहोस् टाइपको किताब छ भने चाहिँ आधा घन्टामा पनि एउटा पेज कण्ठ हुन सक्छ। तर म तपाईँलाई टेन्टेटिभ भन्दैछु, हुबहु कण्ठ हुने कुरामा चाहिँ मलाई मौका दिनुहोस्, म साबित गरेर देखाउँछु। एउटा पेज मैले 2 घन्टा लिएँ भने पोलिटिकल साइन्स अन्तर्गतको किताब मलाई पनि सबै कण्ठ हुन्छ। र त्यस आधारमा 100 पेजको किताब पढ्न कति टाइम लाग्दो हो तपाईँ कल्पना गर्नुहोस्, भन्नाले 200 घन्टा लाग्छ 100 पेजको किताब खार्न। अब उहाँ त्योभन्दा अद्वितीय, विलक्षण आदि इत्यादि हुनुहुन्छ भने त त्यो प्रमाणित गर्ने मौका छ।
पक्कै पनि
अब तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, मोबाइलको डिजिटल क्यामेराले अथवा तपाईँको डिजिटल लेन्सले क्याच गर्न जति समय लाग्छ त्योभन्दा छिटो फटाफट शैलीमा उहाँले जसरी विजयजीले आफ्नो भिडियोमा प्रस्तुत गर्नुभएको छ त्यो शैलीमा उहाँले गर्न सक्नुहुन्थ्यो भने नेपालको सबैभन्दा टप मिडिया कान्तिपुर, AP1 अथवा नेपालका अरू प्रतिष्ठित मिडियाले रवि लामिछानेजीले उहाँलाई किन मौका दिनु भएन होला?
भनाइको मतलब
एउटा प्रश्न यो उठेको छ। यद्यपि हाम्रो शङ्का दूर होस्, I may be wrong, म गलत हुन चाहन्छु, म रिग्रेट गर्न चाहन्छु, कन्फेसन्स गर्न चाहन्छु, उहाँकै कुरा ठिक होस्, उहाँ नै प्रमाणित हुनुहोस्, उहाँ नै अगाडि बढ्नुहोस्, म यो चाहन्छु। तर यो अर्थ नलगाओस् पुण्य गौतमले विजय भाइको उत्तरोत्तर प्रगतिको कामना गरेको छ। उनको कसरी खुट्टा तानेको हुन्छ?
खुट्टा तान्यो भन्ने आरोप छ नि, अब यो चाहिँ उहाँले गर्न सक्छु भन्दा भन्दै खुट्टा तान्ने काम हो। अब चाहिँ उहाँलाई पनि थाकेको हुन्छ होला, उहाँलाई पनि 3-4 घन्टाको समय लाग्छ पनि उहाँले भनिरहनु भएको छ। यहाँ त चाहिँ चिन्दै नचिनेको जान्दै नजानेको किताब ल्याएर चाहिँ नि त्यत्रो प्रेस मिटमा त्यसो गर्दाखेरि त अकमक्क परिहाल्छ जो पनि भन्ने खालको अलिकति खुट्टा तान्ने प्रवृत्ति भयो भन्ने आरोप जुन तपाईँलाई दर्शकले कमेन्ट गर्नुभएको छ, के भन्नुहुन्छ?
यो गलत बुझियो। मैले त हिँड्न प्रेरित गरेको, कहाँ खुट्टा तानेको? उहाँलाई भिडियो राम्रो छ हेर्नुहोस्, उहाँको सफलताको मैले तपाईँ एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहोस् भनेको छु।
सक्दैनन् त। तपाईँको भिडियो आइसकेपछि तपाईँले भनेका कुरा तपाईँले ल्याएर सोधिसकेपछि चाहिँ विजय शाहीले जसरी चाहिँ प्रचारबाजी गरिएको थियो त्यसरी चाहिँ उहाँले पढेर सक्नुहुँदो रहेछ। उहाँले चाहिँ तपाईँले भने जस्तै बडो बडो मात्रै नै मान्छेलाई नबुझाइकन गरे जस्तो देखियो नि त तपाईँले बोलेपछि त।
होइन, मैले विजय भाइलाई के अपिल गर्न चाहन्छु भने
उहाँले पनि तपाईँलाई आरोप लगाउनु भयो, उहाँले त अझै भन्नुभएको छ
त्यस्तो चमत्कारिक, सुन्नुहोस्, चमत्कारिक क्षमताको उहाँ यदि हुनुहुन्न भने इमान्दारीपूर्वक घोक्ने क्षमता छ भन्दाखेरि हामी त्यसलाई प्रशंसा गर्छौँ नि। उहाँको घोक्ने क्षमता छ भनेर हामी प्रफुल्लित हुन्छौँ, उहाँलाई धन्यवाद दिन्छौँ।
के त तपाईँको भनाइ चाहिँ उहाँले 3-4वटा किताब घोकेरै मात्रै त्यसरी भने हो, अरू चाहिँ भन्न सक्नुहुन्न भन्न खोज्नु भएको हो तपाईँले?
सुन्नुहोस्, होइन होइन होइन, त्यो प्रमाणित गर्ने मौका अझै पनि छ। उहाँले भन्नुभएको छ पुण्य गौतम दाई म तपाईँलाई भेट्छु भनेर भन्नुभएको छ।
एकछिन यसो
सारा मिडियालाई साक्षी राखेर उहाँले यो प्रमाणित गर्ने मौका पाउँदै हुनुहुन्छ कि त्यो प्रमाणित गर्नेवाला मौका आउँदैछ।
लिम्बू अङ्कल हो, लिम्बू
मेरो झोलाभरी किताब हुन्छ, कुन किताब हुन्छ भन्दिनँ।
यसो गरौँ,
र सुन्नुहोस्, उहाँले एउटा के प्रमाणित गरिदिनुपर्छ भने जुनसुकै किताबबाट पनि सक्छु भन्नुभएको छ नि त, त्यसो भए 3-4वटा किताबबाट सक्ने, यी किताबबाट नसक्ने भन्ने त हुँदैन। फोटोकपीवाला मस्तिष्कले त तत्काल क्याच गर्छ, क्यामेराको लेन्स जस्तो टाठो छ भन्ने बित्तिकै कुरा के हो भने कुरा अलिक खसरो खसरो मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ। मित्र याद गर्नु होला, म तपाईँलाई भन्न चाहन्छु Guinness Book of the World रेकर्डमा पनि कति अक्षरसम्म सम्झिने भनेर हामीले रेकर्ड हेरेका छौँ। अर्पणजीको रेकर्ड पनि हामीलाई थाहा छ।
भनाइको तात्पर्य यति हो, हावा कुराको प्रचारबाजी हुनु भएन होइन, हावा कुरा गरेर बकवास फैलाउनु भएन, मान्छेलाई चाहिँ एक किसिमको भ्रम फैलाउनु भएन। तर अब के त तपाईँ एकचोटि खुलस्त पारेर बताइदिनुहोस् न त, त्यो विजयसँग अहिले कुराकानी गरौँ, उहाँले तपाईँको प्रत्युत्तर दिन सक्नुभएको हो होइन, अथवा उहाँ दिन चाहनुहुन्न अथवा उहाँ सक्नुहुन्न भन्ने विषयमा भन्नुहोस् न।
होइन, यस्तो हो,
तपाईँ फोन गर्नुहोस्, एकचोटि फोन गरेर कुरा गर्नुहोस् न, उहाँले के भन्नुहुन्छ।
होइन, अब यसलाई यसरी हेरौँ। होइन, फोन गर्नु जरुरी छैन, किनभने अब उहाँ आफ्नो काममा हुनुहोला।
उहाँले त तपाईँलाई पनि आरोप लाउनु भएको छ, तपाईँले यत्रो धेरै मिडियामा कुराकानी गरिरहँदाखेरि यो त हामी चाहिँ मिडियाकर्मीमाथि पनि अलिकति किसिमको आँच आउने खालको बोल्नुभयो, उहाँले युट्युब किन्नुभयो, तपाईँ चाहिँ यस्ता यस्ता कुराहरू पनि उहाँले गर्नुभएको छ। यद्यपि हामी जे हो त्यो सही समाचार चाहिँ पब्लिकले हेर्न पाउनुपर्छ भन्ने हिसाबले कुदिरहेका हुन्छौँ होइन। उहाँलाई त्यो किन्नुभयोमा के दिनुहुन्छ जवाफ?
अरे अब आर्थिक हिसाबले भन्नुपर्दा म टाट पल्टिएको तन्नम उठजोगी फड्काप छाला जता जाला उतै खाला टाइपको मान्छे नभए पनि अहिले मेरो खल्तीभरि पैसा छैन, झोलाभरि पैसा छैन र युट्युब खरिद गर्ने मेरो लक्ष्य पनि छैन, खरिद गर्ने किन्न सक्ने सामर्थ्य पनि छैन र म यसो एन केन प्रकारेण जीवन धानिरहेको, ताउलोमा जाउलो पकाइरहेको मध्यमवर्गीय मान्छे हो। जग्गा सग्गा बेची भने सकौँला।
मैले बिहान
सुन्नुहोस्, उहाँले मिडियालाई अप्रिसिएट गर्न सक्नु पर्यो। उहाँ +2 योग्यताको भए पनि मैले के भनिरहेको छु भने म PhD स्कलरलाई पनि चकित पार्ने केही गुण उहाँसँग होस् छ, म त्यसमा कन्फिडेन्स राख्छु। तर उहाँलाई आफ्नो प्रतिभामा त्यति धेरै आत्मविश्वास छ भने यी किताबहरू उहाँलाई त त्यत्रो पचासौँ मिडियाको अगाडि फरर वाचन गरेर एउटै किताबको एक प्यारा वाचन गर्ने एउटा मौका उहाँले सदुपयोग किन गर्नु भएन?
उहाँ यति बेला
यो रहस्यमय कुरा छ। र अर्को कुरा के भने दुनियाँमा एक्स्ट्रा अर्डिनरी जिनियस वा ट्यालेन्टहरूले जहिले पनि आफ्नो प्रतिभाको सो गर्दा एक्सपर्टहरू राख्ने गर्छन् र त्यहाँ एक्सपर्ट राखिएको छैन, मेनिपुलेसन भएको छ भन्ने शङ्कालाई चिर्ने अझै पनि एउटा अवसर छ। म चाहन्छु विजय भाइ, पुण्य गौतम दाईको तपाईँलाई शुभकामना छ। अझै पनि यो पानी जिम्लिएको छैन, खसी भुत्लाउने गरी उम्लिरहेको छ। यो मौकाको सदुपयोग गर्नुहोस् र यो प्रमाणित गरिदिनुहोस् कि तपाईँ सक्नुहुन्छ भनेर।
मैले बिहान
तर दालमै कुछ काला है भन्ने स्थितिलाई शङ्का गरिरहेका मान्छेलाई तपाईँले त्यो शङ्का दूर गर्ने एउटा मौका प्राप्त गर्नुभएको छ। तपाईँ Albert Einstein, Stephen Hawking, Samuel P Huntington, Noam Chomsky, Laxmiprasad Devkota आदि इत्यादि भन्दा पनि विलक्षण भनेर आफूलाई साबित गर्ने हो भने तपाईँको जे प्रतिभा छ त्यो प्रतिभामा विश्वास गर्नुहोस्। र त्यो अहिले जुन ढङ्गले आइरहेको छ, जस्तो मैले तपाईँलाई भने नि, कतिले अविश्वास गरे नि त, महाभारत 2100-2200 पेजको पल्टाउन 15-20 मिनटले पुग्दैन, त्यति त चुत्थो पनि त्यति समय लाग्छ भने 7 मिनटमा महाभारत पढ्ने भनेर अहिले प्रचारित भएको कुराले के त्यो कुरामा अथेन्टिसिटी, त्यसमा सत्यापन पुष्टि गर्न सकिएला? यस्ता कुरालाई सत्य भनेर प्रमाणित गरिदिनुहोस्। 0.1% एक्सेप्सनल एक्स्ट्रा अर्डिनरी जिनियस, जस्तो कि सुपर ट्यालेन्ट, जस्तो कि सुपर नेचुरल पावर भएको मान्छे हुन सक्छन्, जस्तो बालक आदित्यले युक्रेनको राष्ट्रपति को हो भन्दा पेट्रो पोरोसेन्को लेखिदिएका थिए। त्यस्ता अद्भुत प्रतिभाहरू पृथ्वीमा जन्मिन सक्छन्, यो अपवाद हो। तर सामान्यतया अब एउटा कुरा म भन्न चाहन्छु, कलाकारिताको क्षमता भएका अघोरी बाबा हुन् या अर्जुन छेत्री, उनीहरू कलाकारितातिर गइदिएको भए सफल हुन्थे। अब विभिन्न फन्डामा चाहे अहिले अख्तियारले 44 लाखको सेटिङमा अर्जुनलाई करापझ्याप पारेको सूचना पनि तपाईँले प्राप्त गरिसक्नु भएको छ।
पक्कै पनि यो
अब नासाले मासिक $1 लाख अफर गर्यो भनेर उहाँले भन्नुहुन्थ्यो, जबकि नासाको पेमेन्ट सिस्टम भने एनुअल छ, वार्षिक छ। अब $1 लाख प्रस्ताव गरिएको मान्छे 3000को लफडामा काठमाडौँमा बस्छ?
भनेपछि यो सबै फेक हो भन्न खोज्नुभएको हो?
होइन, मैले तुलना गरेको होइन, तुलना उहाँसँग गरेको होइन।
आशय त त्यही देखियो नि।
डेफिनेटली विजय शाहीसँग प्रतिभा छ, उहाँ ट्यालेन्टेड हुनुहुन्छ, I know very well. तर आफ्नो प्रतिभा जति हो त्यति मात्रै प्रचार गरौँ र हामीलाई ल मानौ त्योभन्दा धेरै ठुलो प्रतिभा छ, साँच्चै तपाईँले प्रचार गरे जतिको प्रतिभा छ भने त्यो आजै प्रमाणित गरेर देखाइदिनुहोस्।
किन
मेरो फोन खुल्ला छ, फोन गर्नुहोस्, हामी कुनै ठाउँ भेटौँ। मलाई फोन आउँछ भनेको छ, म आशा भरोसा विश्वास राख्छु। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूसँग पनि उहाँले भेटिसक्नु भएको छ। उहाँको प्रतिभा फलोस् फुलोस्, फर्स्ट आओस्।
पक्कै पनि यो कुराहरू गरिरहँदाखेरि त्यो अद्भुत प्रतिभा छ भने त हामी त्योभन्दा बढी खुसी कहीँ हुन सक्दैनौँ, किनभने हाम्रो देश नेपाल चिनाउने यो अवसर पनि बन्न सक्छ। जसरी विजय शाहीले आफूले चाहिँ जुन हिसाबले पढेर देखाउनु भयो, यदि त्यो रियालिटी साँच्चै नै उहाँले चाहिँ त्यो बनावटी नभइकन हामीले त त्यो पढेको कुरा बुझ्न सकेनौँ होइन, के भनेको के भनेको उहाँले भने जस्तै भुडभुड मात्रै भयो होइन, हामीले बुझ्नै सकेनौँ त्यो कुरा। तर बुझ्ने हिसाबले त्यहाँभित्र रहेका शब्दहरू चाहिँ हामीले पढ्न अथवा हामीले सोद्धाखेरि जे सोधिन्छ त्यो भन्न सक्ने, हरेक किताबको भन्न सक्ने हो भने पक्कै पनि हामी उहाँलाई सेल्युट गर्न चाहन्छौँ। र सुनेको छु यो तपाईँको हिजोको कुरा आइसकेपछि उहाँ डिप्रेस हुनुभएको छ अरे। उहाँ त भर्खर 19-20 वर्षको मान्छे, मिडियामा एकाएक उहाँको बारेमा गलत प्रचारबाजी हुँदा चाहिँ अलिकति छुट्टै खालको उहाँ तनावमा हुनुहुन्छ अरे भन्ने सुनेको छौँ। केही कन्ट्याक्ट केही भएको छ कि छैन तपाईँलाई?
होइन, त्यस्तो डिप्रेसन फ्रस्ट्रेसनमा जानु हुँदैन। जिन्दगी भनेको तमाम सम्भावनाको खेल हो। 52 ठक्कर 53 घुस्सा खाएर पनि मान्छे धुलो टकटकाउँदै तीन त्रिलोक 14 भुवनका सबै सुख दुःखहरू उपभोग गर्दै अगाडि बढ्नुपर्छ। मान्छेको जिन्दगीमा सुख दुःख रामछाया हो र मलाई जहाँसम्म लाग्छ यो सूचना गलत होस् र उहाँ उत्साहित ढङ्गले अगाडि बढ्नुहोस्, म शुभकामना दिन्छु।
पक्कै पनि हामी पनि शुभकामना दिन चाहन्छौँ र विशेष गरी सही समाचार हामी दिने कोसिसमै छौँ। धेरैले कमेन्ट गर्नुभएको छ पुण्य गौतमले नै सिद्ध्याउन खोज्यो भन्ने कुराहरू पनि छ। आज छर्लङ्ग पार्नको लागि हामी उहाँसँग कुराकानी गर्दैछौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद है त।
सिद्धाउन होइन, बनाउन खोजेको। मैले सही कुरालाई अकबरी सुनलाई जति खार्नुहुन्छ त्यति निखार आउँछ क्या। त्यस कारणले गर्दाखेरि मैले त्यही गर्न खोजेको हो,
त्यही खै त तपाईँले विश्वास दिलाउन सक्नु भएन नि त जनतालाई।
मैले होइन।
जनताले त गाली गरे नि त तपाईँलाई। हिजो त राम्रो भन्थे पुण्य गौतम त, वाह यस्तो मान्छे हाम्रो देशको लागि खाँचो छ भन्थे, त्यही दर्शक अहिले तपाईँमाथि उर्लिरहेछन्, तपाईँलाई भेटाएदेखि सडकमा हानौँला जसरी बसिरहेछन्, कमेन्ट हेर्ने हो भने त्यस्तो लाग्छ। किन मन जित्न सक्नु भएन त जनताको?
होइन, तपाईँ सामाजिक सञ्जालका साथीहरू पनि एक्सट्रिमिस्ट नहुनुहोस्। पुण्य गौतमले उठाएका क्वेसनहरू ठिक छ भनेर बवाल प्रतिक्रियाहरू पनि आइरहेका छन्, तपाईँ हेर्नुहोला। र कसले के प्रतिक्रिया दिन्छ भन्दा पनि आफ्नो कन्साइन्सले जज गरेको कुरा बोल्ने हो।
त्यो हिजो र।
सुकरातले भनेका छन्, अलोकप्रिय सत्यको प्रवक्ता बन, लोकप्रिय झुटको पछाडि नदौड भनेका छन्। र हिजोको कुरामा जहाँसम्म मलाई लाग्छ दर्शकहरूको कमेन्ट विभाजित छ र कतिले त्यसलाई नबुझेर भन्नुभएको छ। र पुण्य गौतमले कसैको खुट्टा तान्दैन, डोराएर हिँड्न मद्दत गर्छ, पोजिटिभ माइन्डको मान्छे हो, रचनात्मक हिसाबले सोध्छ। र मैले तपाईँलाई यति भनिसकेपछि तपाईँ ढुक्क हुनुहोस्, उनको उत्तरोत्तर प्रगतिको म कामना गर्छु।